त्यो विश्वको सबभन्दा बढी लोकप्रिय रहेछ त्यो केटी, त्यो जुन केटी तर अहिले चुनाव हारिदियो। म भनेको त्यो भारतभन्दा लोकप्रिय केटी हो त्यो जेनजी आन्दोलन।
हो रहेछ।
तर त्यसको फलोवर्स सबभन्दा धेरै फलोवर्स भएको, वर्ल्डमै सबभन्दा बढी फलोवर्स भएको केटी चुनावमा हारी स्थानीय के अरे प्रदेश सरकार।
जस सुशीला कार्कीले चाहिँ इतिहासमा नाम लेखिन्छ।
चुनाव गरे।
तर एउटा कुरा उनले अब उनलाई एउटा कुरा चुनाव
ती बुढालाई म्युजिक अफ गर्नु।
उसले निर्वाचन आयोगलाई धन्यवाद दिए, के अरे
गरे बापत राष्ट्रपति दिनुपर्छ
ती बुढालाई म्युजिक अफ गर्नु, म्युजिक
प्रमुखलाई, मैले होइन तपाईँले गर्नुभएको भनेर भनिसक्यो फेरि इन्टरभ्यूमा।
होइन, राम्रो त्यो ऊ अरूलाई प्रश्रय दिनु भनेको उसले आफ्नो एकदम उसको आफ्नो पद बढाएको नि त उसले हो त,
सानो गर्नु।
यो सर
सबैको ठाउँबाट सहयोग गरे चुनाव त हुन्छ कि
एआईले बनाएको
खै गुरु खै
एआईले बनाउँछ मान्छेले साँचो पनि गर्दैन।
के बालेनले ढोकिदिया?
मलाई।
ए अस्तिदेखि आयो सुशीला आमालाई ढोकिदिया भन्नेले।
सुशीलालाई हो।
अब त बाले
अब यस्तो छ, अब रविलाई पनि यत्रो आउँछ भन्ने कल्पना गरेको थिएन।
फेरि सोचेको थिएन। अब
आउला संयुक्त सरकार बन्ला के बन्ला म गरौँला, अब फेरि मन्त्री बन्डन गरेर यिनीहरूलाई भएपछि फेरि अर्को समस्या के मार्छ
समस्या छ,
मान्नु फेरि त्यो आयो भनेर होइन खुसी भए हुने ठाउँ आफ्नो ठाउँ अनि कति गाह्रो छ त।
बिचरा सबैलाई समेटेर लान खोजे, उसले आफ्नो पदको बिचरा राजीनामा आफ्नो पद त्यागेर पनि अरूलाई ल्याउन खोजे। अब म उही कुलमा देख्नु होइन, कुलमा साला ल्याएको मान्छे साला छोडेर गएको त हो।
अहिले ऊर्जा मन्त्री हुन्थ्यो, सेयर हुन्थ्यो,
मलाई
के भन्दा त्यसो त उनी त्यही थियो नि, ऊर्जा ढुक्कसँग
दिन नि पर्थ्यो फेरि त।
ऊर्जा मन्त्री त हुन्छ,
दखल त्यसैमा थियो।
अहिले एकदम यस्तो छ, सबभन्दा ठुलो कुरो यो राजनीतिमा कस्तो हुन्छ, भाग्य पनि कतिपय कुरामा उ गर्नुपर्दो रहेछ क्या।
छोडी बाबुले अर्थमन्त्री हुनुभयो।
एकदम अभागी देखेको मैले दुई तिनजना मान्छे छन् नेपाली काङ्ग्रेसबाट, एकदमै अभागी देखेको महन्त ठाकुर। महन्त ठाकुर राष्ट्रपति हुने बेलामा पार्टी छोडेर गएर रामवरण यादव राष्ट्रपति भयो क्या है।
हो।
अहिले हेर्नु, सुमना प्याट्ट पार्टी छोडेर गई, त्यसलाई घाटा लाग्यो।
मन्त्री सेयर हो नि त त्यो।
सन्तोष पन्त प्याट्ट, सन्तोष परियार प्याट्ट पार्टी छोडेर गयो हुने हुने बेलामा त्यसलाई ब्याक ठुलो घाटा लाग्यो। मुकुल ढकाल त्यसलाई घाटा लाग्यो।
अनि अर्को
अनि कुलमान साला अगाडि हग्न बस्यो त्यो साला
अहिले मुकुट ढकालले मन्त्री खान्थ्यो कि बैकुण्ठ।
मुकुल ढकाल एकदमै सुमनाले खाने हो। सुमनालाई फेरि एउटा कुरो मान्नुहोस् नमान्नुहोस्, सुमनालाई मन्त्री दिनुपर्ने मान्छे, किन भन्दा उसको जस्तो लजिक, उसको जस्तो काम गर्ने सिस्टम कसैमा छैन अहिले। त्यो कुरा त मान्नुपर्छ। किन भन्दा एउटा यस्तो परिवेशमा पनि शिक्षा क्षेत्रमा पसेर होइन पार्टीले लग्यो भन्नुभन्दा पनि उसको भिजन पनि हुनुपर्छ क्या। मान्छेले गर्ने मान्छेले पार्टी
बौद्धिकतालाई कहाँ लिएर चाहिँ प्रयोग गर्ने भन्ने कुरा थाहा बुझिन कि
त्यसले सबभन्दा ठुलो कुरो त्यहाँनिर गलत गरे।
बौद्धिक व्यक्ति हो होइन, पार्टीलाई बौद्धिक बुद्धिलाई चाहिँ कहाँ लगेर प्रयोग गर्ने भन्ने कुरा थाहा पाउनु पर्ने सबभन्दा पहिला त।
फेरि सबभन्दा ठुलो कुरो अनि घातक चाहिँ कहाँनिर भएको छ भने नेपाल बिग्रिया चाहिँ कहाँनिर छ, धेरै बौद्धिकता भएर बिग्रिया। बाबुराम भट्टराई धेरै बौद्धिकता भएर बिग्रिया है, धेरै धेरै जे
त भयो।
अब गृहमन्त्री को होला त?
पनि धेरै भएर बिग्रिँदो रहेछ कि। को अर्याल त्यो त 100% गृहमन्त्री हो।
डिपी अर्याल, डिपी अर्याल गृहमन्त्री,
अब रवि नजाने भएपछि रवि नगई गएन भने डिपी अर्याल कसले
उप तथा गृहमन्त्री खान्छ होला, उप प्रधानमन्त्री दिनु होला।
अब के दिन्छ थाहा भएन। अब के अरे ऊ चाहिँ 100% त्यो त अरू विकल्पै छ।
अर्थमन्त्री छोडी बाबुले नै हो।
त्यसलाई त पहिले घोषणा गरिदिएको छ उसले,
भछाडै गरिहाल्ने ऊ रविले भनेको थियो भाषण गर्दै, तपाईँले लेख्न थाल्नुहोस्, ऊ बजेट बनाउन थाल्नु भनेर सिधै भन्यो।
बजेट बनाउनु सुरु गर्नु भनेर।
मान्छे त
तर त्यसको दिमागलाई त्यो पत्रकारले गरेको मूल्याङ्कन चाहिँ मलाई सही लाग्यो। किनभने बालेनलाई जुन हिसाबले त्यसले प्रधानमन्त्री बनाउनु पर्छ भने, जुन मधेसी मुलुकलाई प्रधानमन्त्री ल्याउनु पर्छ भने अहिले हेर्नु त काठमाडौँले भन्छ कि मधेसीहरू जति भोटाङ जाने हो भनेर कसलाई भोट हाल्छ भनेर सोध्यो भने अरूलाई भन्दैन कि बालेनलाई भोट हाल्न केमा हाल्नुपर्छ घन्टीमा। अब त्यसले घन्टीको उठाइ कुन मेम्बर उठाएको थाहा छैन कि
मेरो सानो छोरी सिक्समा पढ्छ, विश्व ज्योति छ, विश्व ज्योति सिक्समा पढ्छ सानो छोरी। उसले के भन्छ, बालेनको लौरो भोट हाल्ने है बाबा हाल्नुहोस् भन्छ होइन, बालेन त त्यसो घन्टी
घन्टीमा भोट
हेर्नुहोस् है।
अस्ति नै त्यहाँ चुनावको दिन त्यो ऋषि सरको छोराले बाबालाई त अब त्यो कुरा हेर्नु सक्ने कुरा भएन, मम्मीलाई चाहिँ ती बुथ केन्द्रमै आइसकेपछि पनि भन्नु यहाँ पहिला चाहिँ मलाई भन्नु भोट केमा हाल्ने हो, तपाईँले केमा छाप लाउने त्यो भनेर बल्ल भित्र जानुहोस्, घन्टीमा हाल्नु चाहिँ हाल्नु नि त भनेर खेप पार्यो क्या।
घन्टी।
होइन होइन, बच्चाको त्यो
बच्चाहरूको बाबुआमा हाल्न सक्दैनन् के
मानसिकता त्यस्तो बनाएछ कि बच्चाहरू।
ल हेर्नु न, मलाई एउटा त्यो फेसबुक हेर्नु त बच्चीले रोएर कहाँ रुखमा हालेको भोट भनेको रोएर पिटेर त्यत्रो कस्तो छाप पारेको यो सबभन्दा पनि होइन।
हो कि होइन? ओ हाम्रो बुहारी त्यत्रो कार्यक्रममा हिँड्ने बाध्य पारेर आएर छोडी हाम्रो बुहारीले ल बाबुआमालाई घन्टीमा
यो
सबैभन्दा पहिलो कुरा चाहिँ
बाध्य बनाए हातमा ऊ राखेर कसम खुवाएर।
एउटा कुरा के लाइक बढाउनलाई बढाउँछ नि त।
होइन, त्यो त लाइक बढाउनलाई हो, तर त्यो सबभन्दा ऊ के भयो भने यो एआईले गर्यो कि सबै कुरा। किन मोबाइल हेर्छ केटीकेटीले, मोबाइलले सबैले घन्टी भनेको दिमागमा घन्टी पऱ्यो
एआईले।
कानुन मन्त्री को बन्ला त वैकुण्ठ?
कि। अब यही ऊ बन्यो होला,
सविता बन्ने
सोभिता बन्यो होला। अब यदि स्वास्थ्य मन्त्री बिकेको टोलीलाई दियो भने चाहिँ यदि तोसीमा कार्की बन्यो।
तुलसीमा कार्की।